रातो टिका निधारमा टरक्क ताकियो,
छातीभित्र मायाको आगो
भित्र मायाको आगो सल्कियो।
ताकियो।
सल्कियो। जापान राम्रो कि नेपाल राम्रो?
नेपाल राम्रो छ।
नेपाल राम्रो छ। अह नि दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। मायालाई न जातले छेक्छ, न धर्मले छेक्छ, न भूगोलले नै छेक्छ। उहाँ चाहिँ जापानकी हुनुहुन्छ, अब चाहिँ नेपाली बुहारी भन्नुभएको छ। नेपालको छोराले उहाँसँग विवाह गर्नुभएको छ। उहाँहरूको प्रेम विवाह हो। नमस्ते, हजुरको शुभ नाम के होला?
नमस्ते। मेरो नाम मिकु हो।
मिकु है।
मिकु हो।
अनि नेपाली नाम छ कि छैन हजुरको?
नेपाली पनि मिकु हो, तर सबैजना मलाई बुहारी बुहारी भन्नुहुन्छ।
बुहारी भन्नुहुन्छ। ए, नेपाली बुहारी हुँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लागिरहेछ? तपाईँ त नेपाली पोसाकमा कति राम्री देखिनु भएको।
लुगा।
Thank you.
जापानकी छोरी नेपालको केटासँग विवाह गर्न तपाईँलाई डर लागेन?
सुरुमा थोरै डर लाग्यो।
तपाईँहरूको प्रेम विवाह हो?
हजुर, प्रेम विवाह।
तपाईँ जापान हुनुहुन्थ्यो?
म जापान गएको लगभग 11 वर्ष भयो, स्टुडेन्ट भिजामा गएको, उतै भेट भएको हाम्रो। अब लभ म्यारिज हो, मैले नि मन पराएरै बिहे गरेको।
केले तान्दो रहेछ मायाले? अब
माया चाहिँ यस्तो हो कि अब सोच मिल्ने मिल्यो भने, मन मिल्यो भने चाहिँ होइन, अब कुनै कुराले छेक्दो रहेछ जस्तो लाग्छ मलाई। नेपाली
तपाईँको नाम के हो?
मेरो नाम म जापानीबाट भनौँ, मलाई थोरै थोरै आउँछ है। वातासियो नामायना लामिछाने प्रेम देश।
मिल्यो।
मिल्यो?
कहाँबाट सिक्नुभएको?
कहाँबाट सिक्नुभयो?
मैले मेरो साथीभाइहरू होइन सबैजना जापान जाँदै हुनुहुन्थ्यो होइन, उहाँहरूबाट यसो सुनेको अनि त्यो टिपेको।
ए राम्रो छ।
राम्रो छ है। यति भएपछि म मेरो जापानको भिजा लाग्छ?
लाग्छ।
लाग्छ।
तपाईँले नेपालमा आएर विवाह गर्नुभयो, विवाहमा के कस्तो भयो अलिकति बताउनुहोस् न।
फर्स्ट दिनमा मेहेन्दी गरेको, अनि अर्को दिनमा अविनाशसँग मन्दिर गएर
सिन्दुर,
सिन्दुर गरेको, अनि अर्को दिनमा पार्टीमा सबैजनाले टिका लगायो, अनि पैसा
हजुर। पैसा दिनुभयो?
दिनुभयो।
पैसा पनि दिनुभयो है।
पैसा दिनुभयो।
अब तपाईँ नेपालमै बस्ने कि जापान जाने?
अहिले जापानमा जाने, फ्युचरमा नेपाल बस्ने हो।
नेपाल बस्ने होइन। ए, तपाईँलाई थाहा छ गौतम बुद्धको जन्म कहाँ भएको हो?
लुम्बिनी हो।
लुम्बिनीमा हो। जानुभएको छ लुम्बिनी?
म हामी गएको।
ए
अनि म नेपालको सबै भिडियो खिचेर
ए
हाम्रो युट्युब च्यानलमा हालिदिएको, देखाइदिएको।
ए
त्यसैले सबैजना सब्सक्राइब गरिदिनुहोस्।
ए हजुरले पनि च्यानल खोल्नु भएको छ?
हो,
ए, भनेपछि तपाईँले नेपालका धेरै भिडियो खिच्नु भएको छ।
अनि सबै खिचेको
ए, तपाईँको च्यानलमा आउँछ?
आउँछ।
ए, के छ तपाईँको च्यानलको नाम?
मियाबी च्यानल हो।
ल, म तपाईँको च्यानलको नाम यहाँ स्क्रिनमा राखिदिन्छु र सबैजनाले उहाँको च्यानलमा सब्सक्राइब गर्नुहोला। अनि तपाईँलाई अविनाशको मनपर्ने बानी के हो?
मनपर्ने बानी ए सबै मनपर्छ, तर मेरो फर्स्ट गरिदिनुहुन्छ।
हजुर हजुर, तपाईँलाई चाहिँ प्राथमिकता दिनुहुन्छ उहाँहरूले।
हो,
जापान ससुराली बनाइसकेपछि पहिलोपटक ससुराली जाँदाको अनुभव सेयर गर्नुहोस् न हामीलाई।
पहिलोपटक त जे होस् यहाँको जस्तो त अलि थिएन, उताको जे होस् खुसी हुनुभएको थियो सबैजना। मलाई चाहिँ अलिकति डर चाहिँ लागेको थियो होइन, डरभन्दा पनि अब म मात्रै नेपाली होइन, उहाँलाई जस्तो अहिले नेपाल फिल भएको थियो सुरुमा, त्यस्तै मलाई पनि होइन अलिकति अब सबैजना जापानिज, म चाहिँ यहाँबाट म मात्रै, अलिकति डर चाहिँ लागेको थियो। डर भन्नाले अब के होला जस्तो के सोच्नु होला जस्तो लागेको थियो। तर
अनि तपाईँलाई नेपालको बुहारी भइसकेपछि त अनि घाँस दाउरा गर्न आउँछ त? अनि तपाईँको जापानको साथीहरूले तपाईँले नेपाली विवाह गरिसकेपछि के भने नि?
साथीहरू म विदेशीसँग बिहे गर्ने भनेको फर्स्टमा साँच्चै हो रे भनेको, तर अविनाशसँग भेटेपछि राम्रो मान्छेले बुझे, त्यसैले ठिक छ, राम्रो छ भनेको।
ए हजुर।
नेपालはとても楽しい国です。いろんな民族がいていろんな文化があるけど、それもなんかすごく楽しいです。で、ネパールの食べ物もとても美味しいので、皆さん食べてください。
मैले त बुझेन होइन। अब जापान ल्याङ्ग्वेज जो जो पढ्दै हुनुहुन्छ विद्यार्थी साथीहरू, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला उहाँले के भन्नुभयो भनेर। जापान जाने धेरै लर्को लागिरहेको छ, विद्यार्थीहरू धेरै जापान गइराख्नु भएको हुन्छ होइन।
हजुर
जापानमा अहिले चाहिँ कस्तो छ नेपाली विद्यार्थीहरूको लागि? तपाईँ त त्यहीँ बसेको मान्छे, पढेको मान्छे होइन।
हजुर,
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने यो विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मायालाई न जातले छेक्छ, न धर्मले छेक्छ, न भूगोलले नै छेक्छ। आज मेरो साथमा यस्तो अतिथि हुनुहुन्छ, उहाँ चाहिँ जापानकी हुनुहुन्छ, अब चाहिँ नेपाली बुहारी भन्नुभएको छ। नेपालको छोराले उहाँसँग विवाह गर्नुभएको छ, उहाँहरूको प्रेम विवाह हो। आज उहाँहरूसँग विशेष कुराकानी गर्छु। नेपाल आउनु भएको छ उहाँहरू यति बेला। आउनुहोस्, ढिला नगरी उहाँहरूको परिचयसँगै कुराकानीलाई अगाडि बढाउँ। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
thank you so much.
Thank you so much.
नमस्ते, हजुरको शुभ नाम के होला?
नमस्ते। मेरो नाम मिकु हो।
मिकु है।
मिकु हो।
अनि नेपाली नाम छ कि छैन हजुरको?
नेपाली पनि मिकु हो, तर सबैजना मलाई बुहारी बुहारी भन्नुहुन्छ।
बुहारी भन्नुहुन्छ। ए, नेपाली बुहारी हुँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लागिरहेछ? जापान राम्रो कि नेपाल राम्रो?
नेपाल राम्रो छ।
नेपाल राम्रो छ। अह नि, अनि हामीलाई त हाम्रो जापान पनि राम्रो लाग्छ।
जापान पनि राम्रो लाग्छ।
जापानमा धेरै सफा छ है।
हो, जापानमा धेरै सफा छ, तर नेपाल पनि सफा ठाउँ धेरै छ। पोखरा मलाई धेरै मन पर्यो।
ए, पोखरा पनि जानुभयो हजुर?
हो, 3 पटक गएँ, मलाई एकदम रमाइलो लाग्यो।
ए, तपाईँ त नेपाली पोसाकमा कति राम्ररी देखिनु भएको।
लुगा।
हो, thank you.
ल, म हजुरको श्रीमानसँग कुराकानी गर्छु। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम अविनाश श्रेष्ठ।
अविनाश श्रेष्ठ।
हजुर, दाङ, दाङ तुलसीपुर।
हजुरको घर दाङ है? दाङ तुलसीपुर।
हजुर।
तपाईँ त मेरै छिमेकी पनि पर्नुभयो, म पनि दाङको।
हो।
र यति बेला हामी काठमाडौँमा छौँ र काठमाडौँमा उहाँहरूसँग भेट भइसकेपछि म कुराकानीलाई अगाडि बढाइरहेको छु। तपाईँहरूको प्रेम विवाह हो?
हजुर, प्रेम विवाह।
तपाईँ जापान हुनुहुन्थ्यो?
म जापान गएको लगभग 11 वर्ष भयो, स्टुडेन्ट भिजामा गएको, उतै भेट भएको हाम्रो।
विद्यार्थी भिजामा तपाईँ जापान बस्नुहुन्थ्यो र त्यही सिलसिलामा उहाँसँग भेट भयो।
हजुर।
त्यो भेटको बारेमा अलिकति बताउनुहोस् न, कसरी भेट भएको थियो, कसरी प्रेम हुन पुग्यो तपाईँहरू बिचमा?
म चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्थेँ, अनि उहाँ पनि रेस्टुरेन्टमा, त्यही रेस्टुरेन्टमा काम गर्नुको लागि इन्टरभ्यूमा आउनुभयो।
हजुर।
अनि त्यति बेला चाहिँ म त्यहाँको लगभग त्यो रेस्टुरेन्टको सिनियर जस इन्टरभ्यू लिनेसम्मको पोजिसनमा पुगिसकेको थिएँ।
ए
अनि त्यहाँ उहाँ आइसकेपछि उहाँको इन्टरभ्यू पनि मैले लिएको। अब हाम्रो त्यहाँ जब इन्टरभ्यू हुन्छ नि त।
हजुर।
अनि त्यस पछाडि उहाँसँग फर्स्ट टाइम भेट भएको त्यो। अनि त्यस पछाडि चाहिँ हामी सँगै काम गर्न थाल्यो। म चाहिँ किचनमा काम गर्थेँ होइन, सबै हेर्नु पर्थ्यो। अनि उहाँले चाहिँ हलमा काम गर्ने। अनि त्यो सिलसिलामा कुरा पनि हुँदै जाने, अनि त्यस्तै गर्दा गर्दै अनि ब्रेक टाइम पनि सँगै हुने होइन, अनि खाने बेलामा पनि सँगै खाने, गफसफ गर्ने, अनि कुरा मिल्दै गयो। अनि त्यस्तै त्यही भएर त्यही गर्दा गर्दै लभसम्म पुग्यो।
कस्तो लाग्यो सुरुमा तपाईँले उहाँलाई देख्दाखेरि? फर्स्ट टाइममा उहाँलाई भेट्दाखेरि कस्तो लागेको थियो उहाँ?
मलाई के भन्ने,
डर लाग्यो,
डर लाग्यो फर्स्ट देखेको, तर कुरा गरेपछि काइन्ड मान्छे हुन्छ, सोच मिल्यो, त्यसैले बिहेसम्म
ए हजुर हजुर।
पुग्यो,
पुग्यो।
अनि विवाह गर्दाखेरि तपाईँको घर त जापान है, तपाईँको माइत भनौँ न, अब तपाईँको माइत जापान, अब घर चाहिँ नेपालै भयो होइन। अनि के भन्नुभयो बुवा आमाले तपाईँको माइतीमा?
माइतीमा सुरुमा अलि गाह्रो भयो, तर मेरो बुवा आमासँग अविनाश भेटेको, अविनाश राम्रो मान्छे थाहा भयो, त्यसैले भयो।
गाह्रो भयो होइन मनाउनु भेटेपछि
बुवा आमासँग भेट भयो, त्यसपछि उहाँ एकदमै राम्रो मान्छे भन्ने कुरा भयो, त्यसपछि केही समस्या आएन, सहर्ष स्वीकार गर्नुभयो तपाईँहरूको दम्पतिलाई होइन। अनि यता तपाईँको घर परिवारमा को को हुनुहुन्छ नेपालमा, को कोसँग भेट भयो?
नेपालको घरमा
नेपाल घरमा मम्मी, दादी, दिदी, बिनाजु अनि त्यति हो।
त्यति हो,
त्यति है। तपाईँ जापानको टोकियोमा बस्नु तपाईँको माइती है,
हो, टोकियोमा बस्छु।
कस्तो छ टोकियो?
टोकियो क्राउडी एरिया हो, काठमाडौँ जस्तो।
क्राउड
काठमाडौँ जस्तै।
म टोकियोभन्दा गाउँकोतिर मनपर्छ।
गाउँ मनपर्छ, सहरभन्दा गाउँ मनपर्छ हजुरलाई।
गाउँ मनपर्छ। हो,
ए, जस्तो कि अब तपाईँ नेपालमा आउनु भएको छ, नेपाली परिवेशमा हुनुहुन्छ, नेपाली पोसाक लाउनु भएको छ होइन, तपाईँलाई नेपालको सबैभन्दा मनपर्ने खानेकुरा चाहिँ के हो?
खानेकुरा दाल दाल मनपर्छ।
दाल।
अनि मोमो मोमो मनपर्छ।
मोमो पनि मनपर्छ। ए,
अनि सबै मनपर्छ।
सबै मनपर्छ।
तपाईँलाई के पकाउन सजिलो लाग्छ? के पकाउन मिठो मिठो पकाउनुहुन्छ?
ए, रोटी पकाउन।
रोटी?
अनि तरकारी, साग, दाल, भात सबै
अचार
अचार पनि पकाउँछु।
अचार पनि बनाउनुहुन्छ?
बनाउँछु।
आलुको अचार बनाउनुहुन्छ?
अर्को अचार पनि बनाउँछु। अनि टमाटर अचार पनि आउँछु।
टमाटरको अचार।
टमाटरको अचार त्यही।
तपाईँलाई तपाईँको श्रीमानले कति माया गर्नुहुन्छ?
कति
भन्नुहोस् न, भन्नुहोस्।
धेरै धेरै गर्नुहुन्छ।
धेरै हो, धेरै गर्छु।
धेरै गर्नुहुन्छ?
गर्नुहुन्छ, मैले माया गर्ने सोधेको।
धेरै गर्नुहुन्छ।
म हजुरसँग जोडिन चाहन्छु होइन, जस्तो कि अब तपाईँलाई चाहिँ कतिको सहज असहज भयो? जस्तो कि उहाँ त जापानको मान्छे होइन, जापानको बुहारी भित्राउँदै गर्दाखेरि घर परिवारमा के भन्नुभयो?
हजुर। अब सुरुमा त एउटा छोरा होइन, अनि प्रब्लम त अभियसली भइहाल्छ। सुरुमा अब घरमा नाइ त भन्नुभएको थिएन होइन, सपोर्ट चाहिँ गर्नुहुन्छ मेरो घरमा। तर सुरुमा चाहिँ अब रिलेटिभ, अब यहाँ त तपाईँको रिलेटिभ सबैको कुरा सुन्नुपर्ने चलन पनि छ नि त होइन। अनि सबैले चाहिँ अब बाहिरको केटी अलि मिल्दैन भन्ने जस्तो कुरा चाहिँ आएको थियो सुरुमा। तर अब उहाँले भने जस्तै उहाँको फ्यामिलीलाई भेटेर उहाँको फ्यामिलीले मलाई एक्सेप्ट गर्नुभयो नि त। भेट्नुभन्दा अगाडि चाहिँ खासै हुँदैन भन्ने जस्तो कुरा थियो उता पनि, त्यस्तै यहाँ पनि सेम त्यस्तै नै थियो। अनि मैले उसलाई लिएर गइसकेपछि उसको बानी व्यवहार देखिसकेपछि र उसले चाहिँ नेपाललाई स्वीकार्छु भन्ने टाइपको एउटा व्यवहारमा देखाइसकेपछि चाहिँ त्यस्तो प्रब्लम आएन। अनि उहाँ मेरो मम्मी ड्याडीको डिमान्ड चाहिँ पछि फ्युचरमा चाहिँ हामी तिमीहरू नेपालमै बस्नुपर्छ, हामी सँगै बस्नुपर्छ, एकचोटिको लाइफ हो भन्ने टाइपको कुरा थियो उसँग माग राखेको। अनि जस त्यो सबै हामीबाट उसबाट चाहिँ पाउने जस्तो देखेपछि चाहिँ अनि नेपाली बुहारी हुन सक्ने देखेपछि चाहिँ त्यस्तो प्रब्लम आएन। नेपाली पनि उसले चाहिँ सिकेको थियो नि त। यहाँ आउनुभन्दा अगाडि मैले टेक्स्ट बुकहरू लिएर जापानमा पनि हामी काम गर्ने बेलामा उसलाई सिकाउँथेँ। अनि उता पनि युट्युबबाट नेपालीहरू सिकाउने, मैले आफैले सिकाउने, त्यस्तो एउटा मेरो रुममा चाहिँ मैले व्हाइट बोर्डै राखेर अनि हाम्रो बिदा भएको बेलामा उसलाई नेपाली क्लास पनि दिन्थेँ क्या मैले।
ए
अनि त्यसरी प्रिपेयर गरेर ल्याएको थिएँ। अनि सुरुमा नि मेरो घरमा चाहिँ उसले नेपाली बोलेको सुन्दा चाहिँ ओहो यो त विदेशी भन्दा पनि नेपाली नै रहेछ भन्ने टाइपको एउटा त्यो देखेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ मलाई त्यस्तो प्रब्लम भएन।
ए
सुरुमा त हल्का थियो, जे होस् नगर भन्ने टाइपको चाहिँ थियो।
जस्तै कि तपाईँले त अब नेपालमा पनि बिहे गर्न सक्नुहुन्थ्यो होइन, अब तपाईँले जापानको बिहे गर्नुभयो होइन, अब कहीँ कतै मनमा ओहो मैले नेपाली बिहे गरेको भए हुन्थ्यो भन्ने भान हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। भएको छैन। अब लभ म्यारिज हो, मैले नि मन पराएरै बिहे गरेको।
केले तान्दो रहेछ मायाले? अब
माया चाहिँ यस्तो हो कि अब सोच मिल्ने र मिल्यो भने, मन मिल्यो भने चाहिँ होइन, अब कुनै कुराले छेक्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। नेपाली होस् विदेशी होस् त्यसमा चाहिँ नो प्रब्लम। अब हाम्रो नेपालमा चाहिँ घर परिवारलाई पनि हेर्नु, प्लस त्यो हामी दुईजनाको सहमति मात्रै भएर भएन कि, प्लस त्यो केटी मान्छेलाई चाहिँ केटाको घरलाई चाहिँ राम्रोसँग हेर्नुपर्ने त्यो पनि छ कि हाम्रो यसमा। अनि त्यो पनि मिल्यो भने चाहिँ कम्प्लिटली 100% नै हुन्छ नेपालमा चाहिँ।
जस्तो नेपाली समाजमा अब हाम्रो गाउँघरमा धेरैले भन्लान् पनि, कमेन्ट पनि आउलान् होइन, अब जापानमा जापानको सुख सुविधालाई आफूले पाउनका लागि विवाह गर्यो भनी पनि भन्लान्, के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
हजुर हजुर हजुर। होइन, यस्तो हामी बिचमा चाहिँ माया थियो होइन, अनि यो कुरालाई चाहिँ मायाले जित्ने रहेछ होइन, माया भएकोले चाहिँ अनि भएको हो भनौँ न।
भनेपछि प्रेमले नै यहाँसम्म तपाईँहरूलाई डोर्यायो होइन?
हजुर, त्यही हो त्यही हो।
कहाँ कहाँ घुमाउनु भयो नि तपाईँले अहिले उहाँलाई नेपालमा?
मैले चाहिँ तपाईँको नेपालको लगभग पोखरा, त्यस सराङकोट होइन, दाङ त अभियसली आफ्नो घर भएको हुनाले त्यता वरिपरि नै घुमिहाल्यौँ। अनि चितवन सौरातिर गइयो, अनि हेटौडा, अनि चितवन, काठमाडौँ एरिया, भक्तपुर, पाटनतिर सबै ठाउँ लगभग लगभग घुमायो। मनाङ, मुस्ताङ, मनाङ त गइएन, मुस्ताङसम्म चाहिँ बाइकमा गइयो दुईजना।
तपाईँलाई त बेग्लै आनन्द पनि हुन्छ होला, किनभने जापानको मान्छे होइन, अब नेपालमा तपाईँले बुहारी बनाउनु भएको छ, उहाँसँगै नेपाल घुम्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भयो?
हजुर। मलाई पनि जे होस् टुरिस्ट जस्तो फिल आउँछ कहिले कहिले चाहिँ होइन, आनन्द जे होस् रमाइलो लाग्छ। जे होस् मान्छेले चाहिँ कोही कोहीले चाहिँ यसो सोध्नुहुन्छ बोल्नुहुन्छ होइन, उसले पनि अब जस्तै हामी गाउँतिर अब चिया खान कतै बाटोमा रोक्यो भने उसले नेपाली बोल्दाखेरि ओहो नेपाली बोल्दो रहेछ भन्ने टाइपको एउटा जस गर्नुहुन्छ होइन, welcome गर्नु।
भनेपछि तपाईँले नै सिकाउनु भएन सुरुमा उहाँलाई नेपाली बोल्न?
लगभग मैले नै सिकाएको भनौँ। उहाँले पनि आफूले चाहिँ टेक्स्ट बुकहरू पढ्ने गर्नुहुन्थ्यो, तर बुकबाट भन्दा पनि कन्भर्सेसन हो सबैभन्दा ठुलो कुरा चाहिँ। अब मसँग प्र्याक्टिस गरेर सिकेको उहाँले चाहिँ अलिअलि।
साँच्चीकै अहिले चाहिँ धेरैजना नेपालका विद्यार्थी साथीहरू अथवा वर्किङमा अथवा स्टुडेन्टमा धेरैजना जानुहुन्छ जापान। जापान भाषा पढ्न महिनौ लाग्छ होइन, तपाईँलाई चाहिँ कति समय लाग्यो नेपाली बोल्न, नेपाली सिक्नका लागि चाहिँ?
हजुर।
सिक्न सजिलो छ। जापानको भाषा शब्द
सम्झेर
सम्झेर सजिलो छ। हो।
शब्द उहाँले भन्न खोजेको चाहिँ शब्दहरू चाहिँ अब जस्तै मिनी बोल्ने तरिका उहाँलाई पहिले सिकेको, तर त्यो शब्दहरू चाहिँ हुन्छ नि, जस्तै यसलाई के भन्छ यसलाई के भन्छ भनेर त्यो सम्झ्यो भने चाहिँ उहाँले त्यो बोल्न चाहिँ सक्नुहुन्छ भन्नु खोजेको चाहिँ। यस्तो अब जस्तै यसलाई टेबल भन्छ, यसलाई यो भन्छ होइन, त्यस्तै नेपालीमा के भन्छ त्यसको शब्द जान्यो भने चाहिँ बनाउन सक्नुहुन्छ, उहाँले बोल्न चाहिँ सक्नुहुन्छ भन्नु खोजेको। नेपाली
तपाईँको नाम के हो?
मेरो नाम म जापानीबाट भनौँ, मलाई थोरै थोरै आउँछ है। वातासियो नामायना लामिछाने प्रेम देश।
मिल्यो
मिल्यो।
मिल्यो?
कहाँबाट सिक्नुभएको?
कहाँबाट सिक्नुभयो?
मैले मेरो साथीभाइहरू होइन सबैजना जापान जाँदै हुनुहुन्थ्यो होइन, उहाँहरूबाट यसो सुनेको अनि त्यो टिपेको।
ए राम्रो छ।
राम्रो छ,
राम्रो छ है। यति भएपछि म मेरो जापानको भिजा लाग्छ?
लाग्छ
लाग्छ।
मलाई पनि जापान असाध्यै राम्रो लाग्छ, किनभने नेपालभन्दा कान्छो देश हो जापान होइन। आज विकासको क्रम हेर्ने हो भने धेरै माथि पुगिसकेको छ जापान होइन।
डेभलप हो।
हो।
जापानमा त द्रुत गतिमा चल्ने ट्रेन पनि छ है,
सिन्कान्सेन
छ छ।
बुलेट ट्रेन छ
बुलेट ट्रेन छ।
बुलेट ट्रेन है।
छ
चढ्नु भएको छ बुलेट ट्रेनमा?
छ।
ए
कहाँबाट? टोकियोबाट कहाँ गएको है? पोखरा।
टोकियोबाट ओसाका पनि छ अनि होक्काइदो पनि छ।
नेपालमा त ट्रेन छैन।
बाटो गाह्रो छ
बाटो गाह्रो छ।
नेपालको भौगोलिक नै त्यस्तै छ होइन, तराई पहाड हिमाल छ। अब अहिले धेरैले भन्नुभएको छ अब रेल ल्याउने, तर त सम्भव भएको छैन अहिलेसम्म। हेरौँ हाम्रै पालामा हामीले पनि हाम्रो नेपालमा विकास भएको देख्न पाऊँ होइन। तपाईँ पनि आएर सर जापानमा मात्र होइन नेपालमा पनि ट्रेन चढ्दाखेरिको त्यो अनुभव तपाईँले पनि सेयर गर्नुहोला यदि भयो भने होइन।
पहिलाभन्दा नेपाली बाटो राम्रो भयो।
ए पहिलाभन्दा अहिले धेरै विकास भएको छ नेपालको बाटो पनि।
हो। म अब 5 वर्ष अगाडि आएको बेलाभन्दा अहिले बाटो राम्रो भयो।
पोखरा जानु बाटो।
ए पहिलाको बाटोभन्दा अहिले धेरै विकास भयो, बाटो बन्दैछ। अनि तपाईँहरूको विवाह नेपालमै भयो?
हाम्रो बिहा चाहिँ पहिला चाहिँ हाम्रो उता कोर्ट म्यारेज गरेको, त्यस पछाडि चाहिँ यहाँ 2 वर्ष अगाडि नेपालमै नेपाली संस्कृति अनुसार यहीँ बिहा गरेको।
नेपाली परम्परामा उहाँहरूको विवाह भएको छ। नेपालको विवाह कस्तो हुँदो रहेछ?
नेपालको बिहे
हजुर
रातो साडी लाउनु पर्ने,
रातो साडी लगाएर
हजुर।
धेरै मान्छे
धेरै मान्छे आउनुहुन्छ,
ए
नाचेको
नाचेको, खाने खाना खाने रमाइलो लाग्यो।
होइन, जस नेपालमा नेपाली परम्परा अनुसार विवाह गर्दाखेरि तपाईँलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो।
कोही आउनु भएको थियो जापानबाट तपाईँको विवाहमा?
साथी साथी आउनुभएको
साथी आउनुभयो।
साथी आउनु भएको थियो। ए अनि हजुरले त चुरापति लाउनु भएको छ, सिन्दुर लगाउनु भएको छ होइन।
आउनुभयो।
धेरै नेपालीहरूले अहिले त धेरैले विवाहपछि लगाउनै छोड्नुभयो, तपाईँहरूले लगाउनु भएको छ, मनपर्छ हो?
मनपर्छ।
मनपर्छ है।
थियो। घरमा पनि लाउँछु कुर्ता साडी
घरमा पनि कुर्ता लगाएर अनि टिका पनि लगाउँछु।
मन्दिर जानुहुन्छ?
मन्दिर पनि जान्छु।
धेरै,
ए
अनि मम्मीसँग बिहान
मम्मीसँग धेरै पटक पूजा गर्न
पूजा गर्ने हो।
ए जस नेपाल राम्रो छ होइन?
राम्रो छ।
राम्रो छ। तपाईँलाई नेपाली गीत आउँछ कुनै?
गीत थोरै आउँछ।
थोरै राति
थोरै सुनाइदिनुहोस् न नेपाली दर्शकको लागि।
रातो टिका निधारमा टरक्क ताकियो,
छातीभित्र मायाको आगो
भित्र मायाको आगो सल्कियो,
आगो
सल्कियो, ए बिजुलीको तार तार
बिजुलीको तार तार तार,
तार तार तार
तार,
फुर्सद ए
फुर्सद छैन ए
ए हजुर
हजुर
हजुर।
भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भेटौँ शनिबार, ए हजुर भेटौँ शनिबार।
तपाईँले नेपाली फिल्म हेर्नु भएको छ?
फिल्म हेरेको छ? फिल्म त छैन,
फिल्म कहिलेकाहीँ कहिलेकाहीँ
कहिलेकाहीँ हेर्नु भएको छ होइन? अनि नेपाली गीतहरू सुन्नुहुन्छ?
त्यो पनि कहिलेकाहीँ
कस्तो लाग्छ तपाईँलाई नेपाली गीतहरू?
रमाइलो छ।
रमाइलो छ।
अनि मेरो देशको गीत चाहिँ फरक छ। अनि कन्ट्री टाइप के भन्ने गाउँको जस्तो गीत हो, रमाइलो छ।
गाउँको जस्तो
तपाईँले आफ्नो बारेमा भन्नुहोस् न केही कुराहरू।
मेरो नाम मिकु हो। म जापानमा
जन्मेको।
जन्मेको अनि जापानको कलेज, युनिभर्सिटी
पढेको
पढेको?
पढेको अनि नेपालीसँग बिहे गरेको।
ए
नेपाली मान्छे सबैलाई माया गर्छु। अनि नेपालीको चलन, खानेकुरा, ठाउँ सबै मनपर्छ।
चलन।
सबै मनपर्छ होइन?
सबै मनपर्छ।
तपाईँले नेपालमा आएर विवाह गर्नुभयो, विवाहमा के कस्तो भयो अलिकति बताउनुहोस् न।
फर्स्ट दिनमा मेहेन्दी गरेको अनि अर्को दिनमा अविनाशसँग मन्दिर गएर
सिन्दुर,
सिन्दुर गरेको।
हजुर।
अनि अर्को दिनमा पार्टीमा सबैजनाले टिका लगायो अनि पैसा
पैसा दिनुभयो?
दिनुभयो।
पैसा पनि दिनुभयो है?
पैसा दिनुभयो।
ए राम्रो हुँदो रहेछ यहाँको चलन संस्कार, राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो चलन हो।
ए यहाँ त धेरैजना चेलीबेटी हुनुहुन्छ, तपाईँले के के दिनुभयो यहाँ नेपालमा चेलीबेटीलाई?
ग्रिन टीहरू, जापानको चोकलेटहरू त्यो दिएको।
ए जापानको चक्लेट तपाईँसँग अझै छ कि छैन? सकियो?
सक्यो।
सकियो। अर्को पटक आउँदा राखिदिनु होला है मलाई पनि।
हस्, लिएर आउँछु।
हुन्छ? ए हुन्छ। अनि अहिले तपाईँलाई अहिले जापानको तपाईँ छोरी होइन, नेपालको अब बुहारी हुनुभएको छ, अब तपाईँ नेपालमै बस्ने कि जापान जाने?
अहिले जापानमा जाने, फ्युचरमा नेपाल बस्ने हो।
नेपाल बस्ने होइन? ए अनि तपाईँहरूको अहिले विवाह भर्खरै भएको छ होइन, बच्चा बच्ची त छैनन् होला?
अहिले छैन।
अहिले छैनन् होइन? ठिक छ। अब तपाईँहरू अहिले नेपालमा हुनुहुन्छ, नेपालमा बसिरहनु भएको छ, तपाईँहरूको दाम्पत्य जीवन एकदमै सुखमय बितोस्, म शुभकामना दिन चाहन्छु तपाईँहरूको लागि होइन। अनि तपाईँलाई अविनाशको मनपर्ने बानी के हो?
मनपर्ने बानी ए सबै मनपर्छ, तर मेरो लेडी फर्स्ट, मेरो फर्स्ट गरिदिनुहुन्छ।
हजुर हजुर, तपाईँलाई चाहिँ प्राथमिकता दिनुहुन्छ उहाँहरूले?
हो। अनि मलाई काइन्ड रमाइलो रमाइलो मान्छे हो।
रमाइलो मान्छे हुनु।
रमाइलो मान्छे, म खासै नबोल्ने मान्छे हो।
ए
अविनाशले धेरै बोल्ने मान्छे हो।
ए तपाईँ खासै बोल्ने मान्छे होइन, अविनाश चाहिँ अलि धेरै बोल्ने मान्छे होइन? अनि धेरै बोल्ने मान्छेको मायामा तपाईँ फस्नुभयो।
त्यसैले मलाई माया गर्छु, माया गर्छु।
तपाईँलाई जापानको गीतहरू आउँछ?
ए गीत
आउँछ।
आउँछ।
ल थोरै सुनाइदिनुहोस् न जापानको गीत।
上を向いて歩こう。涙がこぼれないように。
जस्तै कि अब तपाईँ जापान त सर बोल्नुहुन्छ होइन, अब नेपाल कस्तो छ भन्ने विषयमा तपाईँले जापानीबाटै भन्नुहोस् न केही।
ネパールはとても楽しい国です。いろんな民族がいて、いろんな文化があるけど、それもなんかすごく楽しいです。で、ネパールの食べ物もとても美味しいので、皆さん食べてください。
मैले त बुझेन होइन, अब जापान ल्याङ्ग्वेज जो जो पढ्दै हुनुहुन्छ विद्यार्थी साथीहरू, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला उहाँले के भन्नुभयो भनेर। र यति बेला मलाई निकै खुसी लागिरहेको छ, जापानकी छोरी हुनुहुन्छ, अहिले चाहिँ नेपालकी बुहारी हुनुभएको छ। उहाँहरूको दम्पति एकदमै रमाइलो छ। उहाँहरू अब जापान जाँदै हुनुहुन्छ भोलि नै, र नेपाल आएको बखत उहाँहरूसँग मेरो यसरी भेट भएर कुराकानी हुँदैछ। तपाईँहरूलाई यो कुराकानी कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। म थोरै अब सरसँग कुराकानी गर्न चाहन्छु। जापानमा अहिले चाहिँ कस्तो छ नेपाली विद्यार्थीहरूको लागि? तपाईँ त त्यहीँ बसेको मान्छे, पढेको मान्छे होइन?
हजुर। अहिले चाहिँ जापानमा तपाईँको विद्यार्थीहरू धेरै भएको हुनाले अहिले काम नपाउने टाइपको होइन। अब पढाइ त त्यहाँ युनिभर्सिटी राम्रो राम्रो युनिभर्सिटी छ, पढ्ने मात्र जाने, पढ्न लक्ष्य मात्र बोकेर जानेहरू पनि हुन्छ विद्यार्थीहरू, तर प्रायः काम पनि गर्नु पऱ्यो त्यहाँ होइन। काम चाहिँ अलिकति पहिलाको कम्पेयर गर्दाखेरि काम चाहिँ हल्का मान्छे धेरै भएको हुनाले काम चाहिँ यो 28 घन्टाभन्दा धेरै नगर्ने एउटा एकदमै स्ट्रिक्ट रुल छ होइन।
तर त्यो चाहिँ तपाईँको यो स्टुडेन्ट लाइफ सकिसकेपछि चाहिँ तपाईँको कम्पनीमा छिर्न पाइयो, त्यति बेलासम्म चाहिँ अलिकति स्ट्रगल चाहिँ छ।
जापान जाने धेरै लर्को लागिरहेको छ, विद्यार्थीहरू धेरै जापान गइराख्नु भएको हुन्छ होइन।
हजुर
भाषा नसिकेर बिचमा अलिअलि पढेर जाने अनि त्यसपछि उहाँ गएर अप्ठ्यारो पर्ने खालका सिचुएसन पनि आइरहेको हुन्छन्, कतिले भोगिरहनु भएको छ।
हजुर हजुर।
के त्यहाँ जापान जानका लागि एउटा भाषामा दक्ष भएर जानुपर्छ कि के छ?
अवश्य पनि भाषा त चाहिन्छ नै होइन। तपाईँको भाषा सबै नआयो भने पनि अलिअलि बोल्ने हुन्छ नि। अब किनमेल गर्दाखेरि अब कति हो के हो भन्ने, त्यो अब सामानको पैसा कति हो के हो, प्लास्टिक दिनुहोस् भन्ने टाइपको यस्तो नर्मल जानै पुग्छ सुरुमा चाहिँ। त्यो कम्प्लिटली उहाँको सबै आउने कुरा पनि भएन, अलिअलि बेसिक चाहिँ सिकेर जानुपर्छ। बेसिक नसिकेर नगए चाहिँ हल्का दुःख पाइने सक्ने सम्भावना चाहिँ हुन्छ। मैले नि आफूले पनि भोगेको कुरा हो त्यो चाहिँ। सुरुमा मैले गएर अब केही पनि आउँथेन त्यसरी खासै, अब उहाँ गएपछि चाहिँ हुँदै सिकाउँला भन्ने टाइपले गइयो। अनि उहाँ गएपछि हल्का सुरुमा 2-3 महिना चाहिँ एकदमै गाह्रो भएको थियो कि अब बाहिर जाँदा पनि केही किनमेल गर्दा पनि उसले के भनेको नबुझ्ने होइन, बेसिक कुरा पनि आउँदैन थियो। अब चाहिँ कहिले नुन र चिनी छुट्याउन नसक्ने टाइपको त्यस्तो पनि परेको थियो होइन। अनि त्यही भएर मैले चाहिँ सबैलाई अलिअलि भाषा बेसिक चाहिँ सिकेर जानुहोस् भन्छु, सिक्दा राम्रो,
भाषा चाहिँ केही हदसम्म सिकेरै गएको राम्रो होइन।
सिकेरै गएको राम्रो। उहाँ चाहिँ इङ्ग्लिस त्यस्तो अरू कन्ट्री जस्तो इङ्ग्लिस पनि खासै बोल्नुहुन्न उहाँको मान्छेहरू, त्यही भएर चाहिँ अलिअलि उहाँको ल्याङ्ग्वेज जापानिज भाषा थोरै भए नि पढेर जाँदा चाहिँ राम्रो आफूलाई।
जस्तो कि जापान त धेरै विकासमा अगाडि बढिसकेको देश छ, तपाईँले त्यहाँको जापानका धेरै कुराहरू विकास देख्नुभएको छ, के लाग्छ तपाईँलाई जापानको विकास होइन?
हजुर
अहिले नेपालको कम्पेरिजन गर्दाखेरि नेपालमा अहिले जेनजी आन्दोलन पनि भयो होइन, अब देश विकासकै लागि सबैजना जुटिरहनु भएको छ होइन, अब सम्भव भएको छैन नेपालमा, नेपालभन्दा धेरै कान्छो देश हो जापान भनेर हामीले सुनेको होइन, त्यहाँको विकासलाई हेरेर के भन्न चाहनुहुन्छ?
हजुर। उहाँ चाहिँ यस्तो छ, तपाईँको विकास भन्ने कुरा सरकारले मात्रै गर्ने होइन जस्तो लाग्छ है मलाई चाहिँ होइन। त्यहाँको सिटिजनले पनि साथ दिनुपर्छ जस्तो लाग्छ होइन। जापानमा चाहिँ सबैजनाहरू आफ्नो गभर्मेन्टलाई चाहिँ सबैले जस हुन्छ नि रुल फलो गर्ने टाइपको के हुन्छ नि। यहाँ त अब आन्दोलनहरू भइरहन्छ, तपाईँले भन्नुभयो जेनजी आन्दोलन कुरा गर्नुभयो होइन, आफ्नै देशको सम्पत्ति हो होइन, अब फोडेपछि कसले बनाउने, आफूले आफूले त बनाउने हो होइन। उहाँ त्यस्तो आन्दोलनहरू त्यस्तो हुँदैन होइन। जस्तै अब यहाँ पार्टीहरू हुन्छ, दुनियाँ पार्टी हुन्छ, यहाँको समाज उहाँको समाज भन्ने हुन्छ, उहाँ त्यस्तो हुँदैन कि। त्यस्तो भएपछि आफ्नै देश टुक्रिने त हो होइन। उहाँ त्यस्तो टाइपको केही पनि छैन होइन। अनि अर्को कुरा चाहिँ उहाँको सिटिजनहरूले चाहिँ तपाईँको सरकारले गरेको निर्णयमा चाहिँ एकदम साथ दिने होइन, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने टाइपको। त्यस्तो गरेपछि स्मुथली जाने नै भयो, डेभलप हुने नै भयो होइन। त्यही भएर म के भन्न चाहन्छु भने हामी पनि सबै मिल्नुपर्छ होइन, डिभाइड हुनु हुँदैन। नेपालमा विकास सम्भव छ होइन, राम्रोसँग सबैजना जनता पनि बुझ्नुपर्छ सबै कुराहरू भन्न चाहन्छु म, त्यही हो।
जस्तो कि मैले सुनेको जापानको समाज र त्यहाँका मान्छेहरू एकदमै सरल र सिधा र एकदमै हुन्छ नि परिवार सबैलाई गर्ने, क्या त्यहाँ कुनै एउटा बाटोमा कसैको मोबाइल हरायो अथवा झोला हरायो भने पनि त्यहाँ कसै कोही मान्छे आएर लाँदैनन् भन्ने छ हो?
त्यो त सत्य नै हो। अब 1-2% चाहिँ नराम्रो मान्छे पनि जहाँ पनि हुन्छ होइन। तर जापानमा चाहिँ अहिलेसम्म त्यस्तो मेरो पनि अहिलेसम्म कतिपटक म ट्रेनमा सामान छुटेको अनि मोबाइलहरू छुटेको त्यस्तो अवस्था छ होइन। तर मैले भेटाइहालेँ अहिलेसम्म चाहिँ तुरुन्तै अब पुलिस नजिकको पुलिस स्टेसनमा गयो भने छोडिदिएकै हुन्छ कि त्यो मान्छेले चाहिँ, त्यो मान्छेले छोडिदिएकै हुन्छ। अनि सकेसम्म त अब बाटोको छेउमा खसेको छ भनेपछि सेफ ठाउँमा त्यही नजिकै राख्दा हुन्छ। तर नदेखिने ठाउँ जस्तो छ भनेपछि नजिकको पुलिस स्टेसनमा लगेर छोडिदिनु भएको हुन्छ, त्यहाँ गएर आफूले बुझ्दाखेरि पाइन्छ, सेफ छ, एकदमै सेफ छ।
पाइन्छ।
त्यो कुरामा चाहिँ ढुक्कै भए हुन्छ, केही पनि ऊ छैन, त्यस्तो छ।
जस्तो कि अब जापान जाँदै गरेका विद्यार्थीहरूलाई तपाईँ के सन्देश छ तपाईँको स्पेसल्ली?
मेरो चाहिँ स्टुडेन्टमा जाने मेरो भाइ बहिनी साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि अब जापान चाहिँ अब नेपाल बाहिर आफ्नो देश बाहिर गएपछि जहाँ पनि स्ट्रगल त गर्नु परिहाल्यो होइन। यहीँ पनि अब आफ्नै देशमा पनि अब गाउँदेखि काठमाडौँ आएपछि यहाँ धेरै फरक छ होइन। त्यस्तै गरेर अब देश छोडेर जाने हो, उहाँ त टोटली डिफ्रेन्ट हुने भइहाल्यो। त्यही माथि जापान त तपाईँको के अरे यो उहाँको ल्याङ्ग्वेज फरक छ होइन। त्यही भएर ल्याङ्ग्वेज सबैभन्दा म के भन्न चाहन्छु भने ल्याङ्ग्वेज चाहिँ अलिअलि सिकेर जानुहोस् होइन। हाम्रो चाहिँ उतै गएर गरौँला भन्ने चलन छ हाम्रो चाहिँ, त्यो नभएर कि अब आफू जाने ठाउँ कस्तो छ होइन, आफ्नो बस्ने ठाउँ कस्तो छ, बस्ने ठाउँको नजिकमा अब खानेकुराहरूको पसल छ कि छैन होइन, त्यो सबै बुझेर जाँदा राम्रो।
कन्सल्टेन्सीले चाहिँ खासै सुरुमा केही पनि भन्दिनँ, आफूले हेर्ने, गुगलमा सर्च गर्ने, अहिले गुगलमा युट्युबमा सर्च गर्ने जे पनि आउँछ। अनि वरिपरि आफू बस्ने ठाउँको वरिपरि, स्कुलको वरिपरि के छ कसो छ होइन, सबै कुराहरू खोजेर, जस्तै नेपाली खानाहरू कहाँ पाइन्छदेखि लिएर हरेक कुराहरू होइन, किनमेल गर्ने पसलहरूदेखि लिएर ट्रेन कसरी चढ्नेदेखि लिएर हरेक कुराहरू इन्स्ट्रक्सनहरू युट्युबमा भिडियो बनाएर राखेको हुन्छ। त्यो सबै यहाँबाट बुझेर जाँदा चाहिँ प्लस अलिअलि भाषा सिकेर जाँदा धेरै सजिलो हुन्छ।
धन्यवाद। जस्तो कि अब जापानका मान्छेको आयु त अलि लामो हुन्छ, त्यहाँको खानपान र त्यहाँको वेशभूषा सबै फरक हुन्छ होइन। सरदरमा नेपालभन्दा जापानका मानिसहरूको आयु 10-20 वर्ष बढी नै छ। के खानुहुन्छ त्यस्तो? जापानको मान्छेको आयु त धेरै लामो छ भन्छन्।
जापानमा भात अनि मिसो सुप अनि माछा कि मासु मेन डिस अनि तोरी साग त्यति हो।
मिठो हुन्छ नेपालको खाना मिठो कि जापानको मिठो?
जापानमा पनि नेपालमा पनि खाना मिठो छ, खाना मिठो छ।
खाना मिठो छ है। किन जापानको मान्छेको आयु अलि लामो हुन्छ भन्छन्, हजुरलाई थाहा छ?
किनभने खानेकुरा पनि सिम्पल खाना हो, त्यसैले
होला।
र त्यसैले होला।
ठिक छ, अब थोरै अब तपाईँको ससुरालीको कुरा पनि गरौँ होइन। अब जापान ससुराली बनाइसकेपछि पहिलोपटक ससुराली जाँदाको अनुभव सेयर गर्नुहोस् न हामीलाई।
पहिलोपटक त जे होस् यहाँको जस्तो त अलि थिएन, उताको जे होस् खुसी हुनुभएको थियो सबैजना। मलाई चाहिँ अलिकति डर चाहिँ लागेको थियो होइन, डरभन्दा पनि अब म मात्रै नेपाली होइन, उहाँलाई जस्तो अहिले नेपाल फिल भएको थियो सुरुमा, त्यस्तै मलाई पनि होइन अलिकति अब सबैजना जापानिज, म चाहिँ यहाँबाट म मात्रै, अलिकति डर चाहिँ लागेको थियो। डर भन्नाले अब के होला जस्तो के सोच्नु होला जस्तो लाग्यो। तर सबैजना यहाँ नेपाल एक दुईजना उहाँको आफ्नो मान्छे नेपाल पनि पहिले आएको हुनाले सबै विदेशीहरूसँग झ्याम्मिएको मान्छे हुँदो रहेछ। अनि सहज भयो त्यस पछाडि चाहिँ सबैसँग कुरा गर्दै गएपछि। सुरुमा चाहिँ मलाई अलिकति नर्भस चाहिँ फिल भएको थियो।
जस्तो सुरु पहिलोपटक ससुराली जाँदै गर्दाखेरि होइन तपाईँलाई के पकाएर खुवाउनु भयो?
मलाई चाहिँ त्यहाँ अब नेपाली ज्वाइँ भनिसकेपछि उहाँहरूले चाहिँ करी ल्याइदिनु भएको थियो। करी चाहिँ तपाईँको यो इन्डियन करी तातो बनाएर, अब त्यो ओभनमा तातो बनाएर खाने टाइपको चाहिँ करी अनि नेपाली इन्डियन टाइपको खानेकुराहरू नानहरू लिएर आउनु भएको थियो। अनि मैले चाहिँ पछि खाइसकेपछि यो हाम्रो खाना होइन, यो चाहिँ इन्डियाको खाना हो होइन। हामी पनि उहाँले के सोच्नु रहेछ भने चाहिँ इन्डिया र नेपालको खाना एउटै हो भन्ने सोच्नु रहेछ। अनि त्यही अनुसारले त्यही भएको हुनाले चाहिँ उहाँले मलाई चाहिँ करी नान यस्तो यस्तो लिएर राखिदिनु भएको थियो होइन, बिरयानी टाइपको बाहिरबाट अर्डर गरेर आफूले पनि बनाउनु भएको रहेछ। अनि पछि खाइसकेपछि मैले यो चाहिँ इन्डियाको हो भने होइन, अनि ए हो र भनेर नथाहा भएको हुनु रहेछ। पछि चाहिँ मैले भनेँ।
अहिले चाहिँ के भन्नुहुन्छ तपाईँ ससुरालमा जाँदै गर्दाखेरि होइन, तपाईँको साली हुनुहुन्छ कि हुनुहुन्न?
मेरो साली चाहिँ छैन, मेरो दुईजना जेठान हुनुहुन्छ, साली चाहिँ हुनुहुन्न।
छैन होइन? ए अब के छ, जेठानहरूको पनि नेपालमै बिहे गरिदिने हो कि?
एकजनाको त भइसकेको छ, एकजनालाई चाहिँ मैले भनिरहेको छु, हुन्छ हुन्छ भन्नुहुन्छ होइन।
ए
अब अर्कोपटक म लिएर आउँछु यहाँ, गरिदिनुपर्छ जस्तो लाग्छ। गर्लफ्रेन्ड छैन भन्नुहुन्थ्यो, यहाँ आएर खोजिदिनु पर्ला।
ठिक छ। अब दुई देशको भइसकेपछि विभिन्न अब संस्कारका कुरादेखि लिएर परम्परादेखि लिएर रीतिरिवाज होइन, अब भाषा संस्कृति फरक हुन्छन्, तर मिलाउँदै गयो भने नमिल्ने केही छैन होइन।
हजुर हजुर, त्यो त हो, एकदम एकदमै हो, सही कुरा।
तपाईँलाई थाहा छ गौतम बुद्धको जन्म कहाँ भएको हो?
लुम्बिनी हो।
लुम्बिनीमा हो। जानुभएको छ लुम्बिनी?
म हामी गएको।
ए
अनि म नेपालको सबै भिडियो खिचेर
ए
हाम्रो युट्युब च्यानलमा हालिदिएको, देखाइदिएको।
ए
त्यसैले सबैजना सब्सक्राइब गरिदिनुहोस्।
ए हजुरले पनि च्यानल खोल्नु भएको छ?
हो,
ए भनेपछि तपाईँले नेपालका धेरै भिडियो खिच्नु भएको छ।
अनि सबै खिचेको
ए तपाईँको च्यानलमा आउँछ?
आउँछ।
ए के छ तपाईँको च्यानलको नाम?
मियाबी च्यानल हो।
ल म तपाईँको च्यानलको नाम यहाँ स्क्रिनमा राखिदिन्छु र सबैजनाले उहाँको च्यानलमा सब्सक्राइब गर्नुहोला। र उहाँले चाहिँ नेपालका धेरै भिडियोहरू खिच्नु भएको रहेछ। नेपाललाई आफ्नो देशमा गएर चिनाउन चाहनुहुन्छ, जापानमा चिनाउन चाहनुहुन्छ, उहाँले नेपालका कला संस्कृति लगायतका धेरै भिडियोहरू खिचेर नेपालको खाना, नेपालको बाटोघाटो सबै उहाँले चाहिँ खिच्नु भएको छ अरे, आफ्नो च्यानलमा हाल्नुहुन्छ होइन तपाईँको च्यानलमा।
हो, हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
सबैजनाले सब्सक्राइब गर्नुहुनेछ तपाईँको च्यानलमा। अनि तपाईँ दाङमा कहाँ कहाँ घुम्नुभयो नि?
दाङमा हामी के पार्क नजिकमा पार्क गणेशको पार्क जानेको गएको, अनि अनाकोन्डा हेरेको।
गणेशपुर पार्क जानुभयो?
सर्प
ए सर्प छ है त्यहाँ।
चमेरी गुफा
अनि टाइगर पनि हेरेको, बाघ पनि छ।
ए बाघ पनि छ त्यहाँ।
अनि हर्स
राइडिङ गरेको,
पनि चढेको, हर्स राइडिङ पनि गरेको, रमाइलो थियो।
ए हर्स राइडिङ पनि गर्नुभयो, रमाइलो थियो।
चमेरी गुफा त
अनि चमेली गुफा पनि गएको।
चमेरी गुफा पनि जानुभयो होइन? अनि तपाईँले नेपाल आएर नेपाली साथीहरू बनाउनु भयो कि बनाउनु भएन?
बाना छैन, छैन।
बनाउनु भएको छैन? ए अनि तपाईँको जापानको साथीहरूले तपाईँले नेपाली विवाह गरिसकेपछि के भने नि?
साथीहरूमा विदेशीसँग बिहे गर्ने भनेको फर्स्टमा साँच्चै हो रे भनेको, तर अविनाशसँग भेटेपछि राम्रो मान्छेले बुझे, अनि त्यसैले ठिक छ, राम्रो छ भनेको।
ए हजुर। ठिक छ, तपाईँहरूसँग भेट भयो, मलाई निकै खुसी लाग्यो। आज तपाईँहरूसँग कुराकानी भयो। भोलि तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभ यात्रा भन्न चाहन्छु म।
Thank you so much.
Thank you so much होइन। ठिक छ, के छ अब अन्तिममा कुराकानीको अन्तिममा तपाईँहरूलाई भन्न मनमा लागेको कुराहरू नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
ए मलाई नेपाल धेरै मनपर्छ। अनि नेपालको भिडियो धेरै खिचेर हाम्रो युट्युबमा हालेको
हेर्नु
हेर्नु दिनुहोस्, अनि हाम्रो सपोर्ट गरिदिनुहोस्।
सपोर्ट गरिदिनु।
धन्यवाद।
धन्यवाद।
सायोनारा भने के हो?
सायोनारा भन्ने बाई बाई।
बाई बाई होइन। ठिक छ, अब हजुरले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मैले पनि त्यही भन्न चाहन्छु होइन, अब हेरिदिनु होला युट्युब उहाँले भने जस्तै सपोर्ट गरिदिनु होला। अरू त के भनौँ, thank you so much, यो भिडियो हेरिदिनु होला, तपाईँको च्यानल पनि सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले, त्यही नै हो।
ल, साइनिङ नेपाल युट्युब च्यानलमा आइरहेको यो भिडियो तपाईँले अब आफ्नो यो भिडियो चाहिँ तपाईँको आफ्नो जापानमा साथीहरूलाई देखाउनु होला है। है हुन्छ, हस्, धन्यवाद यहाँहरूको महत्त्वपूर्ण समयको लागि।
हुन्छ,
तपाईँहरूको वैवाहिक जीवन सुखमय बितोस्, म यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
Thank you so much बोलाइदिनु भयो, तपाईँको टाइमको लागि पनि धेरै धेरै धन्यवाद।
thank you so much. धेरै धेरै धन्यवाद।